के भयो तँलाई चाहिँ हेरिरहेको छस् त? बिहान बिहान कहाँ गएको तँ चाहिँ?
6:25 गइसक्यो, भर्खर उठेको त। यही समय भन्नुको लागि मात्र म यहाँनिर बसेको अघि बिहान 4 बजी राति आएर। छिटो उठ, म गएको।
अचम्म छ बा, घडी किनेर त यो त बाउले के हौ?
घरी होइन साथी, वाच भन।
यसलाई त कहाँ गयो? ए भक्ते,
भोक लागिसक्यो।
त्यो त होइन, यो त वाचमा 1 बजेर 2 मिनट गएर 2 सेकेन्ड 2 मिलिमिटर सेकेन्ड गइसकेपछि छिटो भात खा।
होइन, तँ त अचानक आइपुग्छस् त, होइन बाउलेको छस् के हो? होइन
हामी यस्तै त हो नि ब्रो।
के हो तेरो पारा, बोल्नु जान्दैन साला। अलि के घुस्न झारिदिन्छु तेरो भएको त बङ्गारा। साला बोल्दो रहेछ बेसी। यो त बाउलिसकेछ घडी पाएर साला।
घरी होइन नानी, वाच भन वाच। सबैजना टाइम भन्नुपर्छ हतार छ।
बिचरा यसको कोही थिएन, हामी नै थियौँ, सबैलाई टाइम बताउँदै हिँड्थ्यो। लास्टमा यसकै मर्ने टाइम आएको थाहै पाएन रहेछ यसले। अब के गर्नु, समय आएपछि हरेक टाइममै टाइम अनुसारै हिँडे पनि जानु नै पर्ने रहेछ। टाइम आएपछि समय जतिको बलमा केही हुँदैन भन्थ्यो, रहेछ। त्यही भएर गयो।
ए लास लाने टाइम भयो, तँलाई खाल्टा रेडी भयो। अब यसो गाडगुड पनि गर्नु पर्यो। अब रोएर खालि कहिले लु उठा हिँड। अब के गर्नु, अन्तिम संस्कार पनि त गर्नु पर्यो, यसको टाइम छैन हाम्रो। ए कौवा टाउकोबाट उठा न त, नरुए।
अब जाला भक्ति के गर्नु, कति बज्यो, कति बज्यो, हेर त टाइम लानुपर्छ त्यसलाई।
अब मर्ने 11 बज।
11 बजिसक्यो झन् लाने टाइम भयो भन्नुलाई उठेको मर्यो भागेर यिनीहरू थुक्का। कस्तो डर छ र भाउ।